यत्रो दाना यहाँबाट लिएर वहाँसम्म काटिदियो हो।
हेलो गाइस, यस्तो छ बिजोग हाम्रो।
हाम्रो जिन्दगी यस्तै छ साथीहरू, खनै छ के गर्नु जिन्दगीमा। हेलो साथीहरू, good morning, welcome back to my new video. अनि आज चाहिँ म चाहिँ के गर्नु जाँदैछु भने चाहिँ के भन्छ अरे, मेरो चाहिँ उता भात पनि बसाइदिएछु, फर्सी पनि काटिसकेको छु हो। अब चाहिँ म चाहिँ बहिनीले चाहिँ रोटी खान्छ अरे नि, म चाहिँ अब रोटी बनाउनु आँटेको साथीहरू, सब्जी बनाएर रोटी बनाइदिन्छु। बहिनीले चाहिँ रोटी खाने अरे कि भात नखाने अरे, अनि त्यही भएर अनि हामीहरूको चाहिँ फापर पनि छरिसकेको छ, यता फापर कोठिया यति बाँचेको छ, आमा पनि आउनुभयो।
हेर्नुहोस् यहाँ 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 हेर्नुहोस्।
अब च्याउ मैले ठिक टाइममा भिडियो स्टार्ट गरेछु रे साथीहरू है। को कोले भेटेको? आमामामा, फुपूले पनि भेटेछ त नि।
मैले त देखाएको आमालाई।
कहाँ टिपेको?
यो चेपमा हो त्यो चेपमा त के मजाको कोपिला कोपिला।
कुन डुम्री घाँसमा हो? कुन डुम्री घाँस?
ओ त्यहाँ उमेशले हो कि
अघि उमेश बिहान हो, म भिडियो हाल्नु जाँदाखेरि होगिरहेको थियो
के मजाको कोपिला छ त्यहाँ त।
उमेशको गुहेर।
हो र।
साथीहरू च्याउको सब्जी आज मेरो चाहिँ यता सब्जी पनि पाक्नु आँटिसक्यो हो, फर्सी मटर। अनि यता चाहिँ मैले आँटा गुनेर राखेको छु। अब चाहिँ सब्जी पाकेपछि चाहिँ म चाहिँ आँटा बेल्नु स्टार्ट गर्छु, आएर पोल्छु म चाहिँ। अनि के भन्छ अरे बाख्रा मेना कान्छी कान्छी कान्छी, अरे बाबा रे कोन आया रे मेरा घरमा? तर चाहिँ क्लिप के भन्नु त्यसरी चेपेको। सानवी गुड मर्निङ, मर्निङ भन, हाई गाइज भन्देऊ न, हाई गाइज भन्दै बाबु। ओइ कान्छी, ओ एउटाले सुँगुर तान्दैछ। हाई गाइज भन न, के भयो?
यहाँ दुखेको छ मेहेन्दीमा उयो यहाँ चैका
कहाँ दुख्यो बाबु? बा मेहेन्दी कसले लगाइदियो यति नामो?
काटेछ पो, हेर्नु त।
ल साथीहरू मेरो चाहिँ रोटी पनि पाकिसक्यो हो। अनि यता चाहिँ यसले खाँदैछ पहिल्यै, बाउले चाहिँ अघि बाटी सिध्याएर गइसक्यो, बाउले दुइटा खाएर जानुभयो, यसलाई यसले खाँदैछ फर्सी र मटरको सब्जीसँग। उयो आयो होला, के भन्छ अरे आगोवाला भूत।
प्लास्टिक
के जोल्यो
प्लास्टिक
खोइ, रोटी चोलेको।
प्लास्टिक हालेर
अनि यता चिया बनाउँदैछ आमा, यता आमा पोल्ने म बेल्ने हो। यो खाने अरे सरम पनि छैन भन्नुको लागि, कति मजाले छी फेरि गर्दा फेरि गर्न
त्यो जुम गर्ने
आइ हो। हामी चाहिँ दाना काट्नु निस्केको अब चाहिँ। यता आउँदैछ हाम्रो हिरोनी, उता जाँदैछ फुपू, यता छ दिदी। यो चारजना दाना काट्नु आएको। अहिले त जङ्गलको भित्रभित्र दाना पाउँछ, बाहिर पाउँदैन नि त। अब यो जङ्गलभित्र घुस्नुपर्छ, यस्तो दाना पाउँछ। अहिले धेरै दाना काट्नुको लागि धेरै मेहनत गर्नुपर्छ जङ्गलभित्र घुसेर। जङ्गल पनि पसिसके, जङ्गल हेर्न सक्नुहुन्छ। अम्बो कोसँग लागौँ कोसँग लागौँ भनिरहेको रहेछ, डर लाग्छ। यस्तो छ जङ्गल, यस्तो जङ्गलभित्र आउनुपर्छ दाना काट्नु। बगानै छ भन्नु अरे, जङ्गलको बगान साथीहरू, जङ्गलको बगान।
कुकुरदानीको त बढ्छ, तर माथि माथि छ कुकुरदानी, टिप्नु सक्दैन।
खै माथि, ए उहाँ माथि हेर कुकुर जाने रहेछ त। हेर्नु सक्नुहुन्छ कछु रोपेको जस्तै छ। यता काट्दैछ हो।
तिमीहरूको छैन भने यतै आउनु होला काट्नुको लागि।
ल सुँगुर छ भने है, अब हामीले चाहिँ काट्छु, दिदी बोल्दैछ, अब हामीले काट्छु।
सुँगुर छ भने हाम्रो यस्तो रोपेको जस्तो
रोपेको जस्तै छ हौ सेमी, काट्नुपर्छ, बोल्नु हुँदैन। हामी चाहिँ दाना पनि काटिसकेँ, अहिले त यत्रो दाना यहाँबाट लिएर वहाँसम्म काटिदियो हो। हामीहरूको डोका पनि भरियो, बहिनीको बिटा पनि बान्यो, फुपूको उता, दिदीको यता। अनि हात हेर्नु सक्नुहुन्छ यस्तो दाग लागेको थियो नि, यस्तो चिलाउँदैछ हात मेरो। तेरो हात चिलाएको छ नि, यसले त राम्ररी काटेन होइन, मैले बेसी काटेँ।
यस्तो निकाल्नु जान्नु है, जान्नुपर्छ है गाइस, दुःखसँग बसेको।
दुःख नै छ के गर्नु कर्ममा। पुरा हात चिलाउँदैछ मेरो त, फुपूको पनि हात चिलाएर नि फुपू। सबै यो पानीको छ नि त, त्यही भएर चिलान्छ। सबै काटिदियो हामीले चाहिँ। अब चाहिँ हामीले बोकेर जाने। सेतो कछुले त्यति चिलाउँदैन नि, सेतो कछु दाना पनि थारो न के हुन्छ भन्छ त। फेरि अब यति फेरि काट्नु आइहाल्नुपर्छ 2-3 दिन बादमा, दुर्गा पूजाको बेलामै काट्नुपर्छ होला अब त फेरि। हामीले चाहिँ दाना पनि बोकिसक्यो हो, अब चाहिँ घरतिर लागेको। जङ्गलबाट पार हुनुपर्छ। ऊ फुपूहरू आउँदैछ, भारी भएछ तिर।
आउँदैछ जङ्गलबाट छिर्दैछ उनीहरू। छ सक्यो? फुपू त सक्दैन होला नि, पार भयो अरे।
हेलो गाइस, यस्तो छ बिजोग हाम्रो।
हाम्रो जिन्दगी यस्तै छ साथीहरू। पहाडबाट उयो बोकेको भारी, के भन्छ पोटर न पोटर। जङ्गल यस्तो दाना काट्न आउनुपर्छ, के गर्ने, दुःख नै छ, के गर्नु जिन्दगीमा। सुँगुरलाई दाना पकाएर दिनु पर्छ। जङ्गल चाहिँ साला योभन्दा भित्र जङ्गलमा काट्नु भयो, पुरा चिलाएर पुरा चिलायो, पुरा हो पुरा चिलायो। निस्क्यो दालबारी, जङ्गल पार भयो। के हो जुकामा के निस्क्यो दालबारी। फुपू यी चप्पल त यहाँ छोडेछ त अनि, पुरा चिलायो। निस्किएको छैन जङ्गलीहरू। कसको चप्पल हो यो? अँ ए दाल काट्दाखेरि हुन्छ त अनि।
अगाडि हिँड्छु पेलात्तै, पछाडि हिँड्छु पेलात्तै, मेरोबाट रिसले फ्याँकिराखेको
ए पुरा घाँटी चिलायो। म चाहिँ आएर दाना पनि बिसाइसकेँ नि। यता चाहिँ हाम्रो म्याडमले हात खुट्टा धुँदैछ, लाइट आएको होइन, म चाहिँ फोन चार्ज गर्छु। हाम्रो म्याडम चाहिँ यहीँ
त्यो नाम त लेख्दैन।
ए लाइट त कायम। अब चाहिँ हामीहरू भात खानु लागेको हो। हामी चाहिँ किन हाँसेको भन्दा चाहिँ के भन्छ अरे, उयो च्याउ खायो भने म मऱ्यो भने भनेको त ऊ बाउ त मरेर गाईगोरु छाड्नु जाँदैछ भने, त्यही भएर यो खतरा चोरा पनि उडेर आमा तर्स्यो कि तर्सेन। यता छ हामीहरूको च्याउको सब्जी, टेङ्गाको अचार, यता भात, फर्सीको सब्जी पनि बनाएको थिएँ कि, तर फर्सीको सब्जी खाँदा म च्याउको सब्जी भेटेँ नि त, त्यही भएर च्याउको सब्जीसँग खान्छु म चाहिँ भात।
दिएन आमाले। अनि अघिबाट खोइ सब्जी खोइ सब्जी उयो उयो बाटीमा
साथीहरू यति नै भात, मलाई भातै रुचेको छैन भनेर भन्दिनँ, थालमा यत्रो भात लिएर पनि है।
खाने म त च्याउ पकाउँछ को भयो आगो फुकिरहेको
फर्सीको सब्जी
किन राखेको जस्तै खाने आइराख्नु।
के अरे साथीहरू रात पनि परिसक्यो, मैले चाहिँ भात खाइसकेँ, भात बनाएर पनि हो। अब चाहिँ नुहाइधुवाइ गर्नु बाँकी छ। मैले चाहिँ किन अघि भिडियो बनाइनँ भन्दाखेरि चाहिँ एउटा कुरा भन्नु छ साथीहरू, यो म्याडम बिमारी भएको थियो अनि यसलाई चाहिँ राति हस्पिटल लगेर आएको थिएँ, अघि भर्खर आइपुग्यो नि त, त्यही भएर चाहिँ मैले भिडियो बनाउनु पाइनँ हतार हतार टाइममा। अनि यो चाहिँ बिमार भएर हो। अब चाहिँ म चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। तपाईँलाई भिडियो कस्तो लाग्छ के लाग्छ राम्रोसँगले हेरिदिनु होला। अघि जङ्गलमा दाना काट्नु गएको थिएँ नि त, त्यही भएर बिमार भएको थियो कि जस्तो लाग्दैछ हो। अनि माटीहरू पनि बोकेँ, हामी नगौँ बजार पनि गइरहेको थियौँ नि त, त्यही भएर बिमार भएको जस्तो लाग्यो। अनि त्यही भएर अघि कति 5 बजीतिर हस्पिटल लगेर आएर अघि 7 7:30 बजीतिर आइपुगेको नि त, त्यही भएर भात सब्जी खाएर चाहिँ अनि अहिले चाहिँ भिडियो स्टार्ट गरेको। मैले चाहिँ अब भिडियो स्टार्ट पनि गर्छु, अब यहीँ एन्ड पनि गरिदिन्छु। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो राम्रोसँगले हेरिदिनु होला। अनि तपाईँहरूलाई नेक्स्ट ब्लगमा भेट्नेछु। अनि सबैजनालाई बाई बाई, गुड नाइट साथीहरू। नेक्स्ट ब्लगलाई वेट गरिदिनु होला। बाई बाई त भन्नु बिमारी मान्छे खै बाई बाई भन्नु नगर्नु, खै बाई बाई भनिदिनुहोस् न। ल बाई बाई साथीहरू, गुड नाइट सबैजनालाई।